महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरू सम्झिन कत्तिको गाह्रो हुन्छ है। आज हामी एउटा यस्तो गजबको तरिकाबारे कुरा गर्दैछौँ जसले मितिहरू याद गर्ने पुरानो झन्झटलाई सधैँका लागि हटाइदिन्छ।
हो नि, चाहे लोकसेवाको तयारी होस् या सामान्य ज्ञान बढाउने रहर, यति धेरै मितिहरू कसरी सम्झिने? साँच्चै नै टाउको दुखाइको विषय हो यो। क्यालेन्डर हेऱ्यो, जताततै दिवसहरू, कुन सम्झिने कुन छोड्ने, एकदमै गाह्रो हुन्छ।
तर एउटा गजबको उपाय छ। सोचौँ त, यदि हामीले मितिहरूलाई महिना अनुसार होइन, बिल्कुलै फरक तरिकाले हेऱ्यौँ भने के होला? आज हामी त्यही तरिकाबारे कुरा गर्दैछौँ जसले यताउता छरिएका मितिहरूलाई एउटा चिटिक्क परेको नक्सा जस्तै बनाइदिन्छ।
ल, अब सुरु गरौँ है त। यो नयाँ तरिकाको रहस्य के हो त? एकदमै सरल छ। महिनालाई एकछिन बिर्सिदिने र हाम्रो ध्यान केवल दिनको नम्बर, मतलब गतेमा केन्द्रित गर्ने।
यहाँ हेरौँ त, यसले हाम्रो सोच्ने तरिकालाई कसरी बदल्नुपर्छ भन्ने प्रष्ट देखाउँछ। अब जनवरी, फेब्रुअरी भनेर लामो लिस्ट बनाउने होइन, बरु एउटै नम्बर, जस्तै कि 8 नम्बर लिने अनि त्यो 8 गते पर्ने सबै दिवसहरूलाई एकै ठाउँमा ल्याउने।
अब यो सिस्टमले काम कसरी गर्छ त? एकदमै सजिलो छ। जम्मा तीनवटा स्टेप्स छन्। पहिलो, 1 देखि 31 सम्मको कुनै एउटा नम्बर दिमागमा लिने। दोस्रो, त्यो नम्बरमा कुन कुन महत्त्वपूर्ण दिवस पर्छन् सबैलाई एकै ठाउँमा सम्झिने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, ती दिवसहरूलाई जोडेर एउटा सानो कथा वा सम्बन्ध बनाउने।
ल, सिद्धान्त त बुझियो, तर यो साँच्चै काम गर्छ त? कतिको इफेक्टिभ छ? ल आउनुहोस्, अब केही उदाहरणहरू हेरेरै यसलाई जाँचेर हेरौँ।
ल, सुरु गरौँ एउटा एकदमै पावरफुल र सजिलै याद हुने नम्बरबाट, नम्बर 8।
अब हेर्नुहोस् त, कति गजबको कुरा। 8 नम्बरले तीनवटा एकदमै महत्त्वपूर्ण दिवसलाई एकै ठाउँमा ल्याउँछ: महिला, साक्षरता र बालबालिका। मार्च 8, सेप्टेम्बर 8 र भदौ 8। अब यसलाई जोडेर एउटा कथा बनाउन सकिन्छ नि, होइन त? जस्तै महिला शिक्षित भए भने बालबालिकाको भविष्य पनि उज्जवल हुन्छ। हेर्नुहोस् त, कति सजिलै याद भयो।
ल, अब अर्को नम्बरमा जाउँ। यो नम्बरको हाम्रो देशको लागि एकदमै ठूलो महत्त्व छ। नम्बर 15।
15 गते। यो नम्बर नेपालको दुईवटा एकदमै महत्त्वपूर्ण नागरिक दिवससँग जोडिएको छ। एउटा हो जेठ 15 को गणतन्त्र दिवस अनि अर्को माघ 15 को मतदाता दिवस। सोचौँ त, दुवै दिनले नागरिकको शक्ति र अधिकारको कुरा गर्छन्।
खास गरी गणतन्त्र दिवस त हामीले भुल्नै हुँदैन, किनभने यही दिनले त नेपालको शासन प्रणालीमा आएको त्यो ऐतिहासिक परिवर्तनलाई जनाउँछ नि।
ल, अब पालो आयो एउटा यस्तो नम्बरको जसको सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा छ। नम्बर 24। यो 24 नम्बरले हामीलाई सिधै ग्लोबल स्टेजमा पुर्याउँछ। यहाँ दुईवटा ठूला संस्थाहरू जोडिएका छन्, कमनवेल्थ र युनाइटेड नेसन्स। दुवै दिवसले के देखाउँछन् त? अन्तर्राष्ट्रिय सहयोग र सम्बन्धको महत्त्व।
यहाँ एउटा एकदमै रोचक मेमोरी ह्याक लुकेको छ। युएन डे अर्थात् अक्टोबर 24। यो मिति युएन स्थापना भएको साल 1945सँग जोडिएको छ। हेर्नुहोस् त, 24 तारिक र सालको अन्तिम दुई अङ्क 45। यो सम्बन्धले त मिति याद गर्न झनै सजिलो बनाइदियो। अब 22 नम्बरको पालो। यसले त वातावरणसँग सम्बन्धित दुईवटा ठूला दिवसलाई एकै ठाउँमा ल्याउँछ। अप्रेल 22मा विश्व पृथ्वी दिवस अनि ठ्याक्कै एक महिनापछि मे 22मा जैविक विविधता दिवस। यी दुई बीचको सम्बन्ध कति प्रष्ट छ, होइन? पृथ्वी स्वस्थ भएन भने जैविक विविधता कहाँबाट रहन्छ र?
ल, तरिका त थाहा भयो। अब मुख्य कुरा के हो भने यसलाई कसरी आफ्नो बानी बनाउने, कसरी यसलाई दिगो र साँच्चीकै प्रभावकारी बनाउने त?
यो तरिकाबाट बेस्ट रिजल्ट निकाल्नका लागि केही प्रो टिप्स छन्। पहिलो, सबैभन्दा महत्त्वपूर्ण नम्बरहरूबाट सुरु गर्ने, जस्तै 8, 15, 24। दोस्रो, हरेक नम्बरमा पर्ने दिवसहरूलाई जोडेर रमाइलो कथा बनाउने। तेस्रो, हाम्रो देश नेपालका लागि महत्त्वपूर्ण दिनहरूलाई प्राथमिकता दिने। र अन्त्यमा महिना अनुसार होइन कि नम्बर अनुसार सम्झिने अभ्यास गर्ने।
अन्तमा भन्नुपर्दा यो तरिका भनेको मिति रट्ने मात्र होइन, यो त यताउता छरिएका जानकारीलाई व्यवस्थित गर्ने, तिनीहरू बीचको सम्बन्ध खोज्ने र सिकाइलाई नै एउटा रमाइलो यात्रा बनाउने शक्तिशाली तरिका हो।
ल, अब मितिहरू सम्झने एउटा नयाँ र शक्तिशाली दृष्टिकोण त पाइयो। अब पालो हो अभ्यास गर्ने र यो ज्ञानलाई आफ्नो बनाउने। सोचौँ त, कुन चाहिँ नम्बरबाट यो अभ्यास सुरु गर्दा राम्रो होला?